ल नमस्कार है सम्पूर्णमा। आज हामीहरूले यो ट्रिगोनोमेट्रिक रेसियोको अपवर्त्य कोणहरूको सूत्रमध्ये साइन ए लाई ए बाई थ्रीको रूपमा कसरी यसको सूत्र आउँछ, हामी यसलाई प्रुभ गरेर प्रमाणित गरेर हेरौँला। जस्तै यो साइन ए बाई साइन ए को फर्मुलालाई 3 sine A by 3 minus 4 sine cube A by 3 हुन्छ। यसलाई हामी यसरी प्रमाणित गरेर हेर्नुपर्नेछ। हामी हेरौँला है। जस्तै यसलाई एलएचएस लिएर हामी प्रमाणित गर्छौँ है। एलएचएसमा हाम्रो छ साइन ए। साइन ए लाई हामी यसरी पनि लेख्न सक्छौँ। साइन ए भनेको A by 3 plus 2 A by 3 हो। अब यो दुईटैलाई जोड्दाखेरि फेरि ए नै आउँछ, त्यसैले साइन ए लाई हामी A by 3 plus 2 A by 3 लेख्न सक्छौँ। अब sine A by 3 plus 2 A by 3 भनेको यो साइन ए प्लस बी को रूप हो। अनि साइन ए प्लस बी को फर्मुला के छ त? एकचोटि लेखेर पनि हामी हेर्न सक्छौँ। साइन ए प्लस बी भनेको sine A into cos B plus cos A into sine B हुन्छ। अब यसलाई हामी यो माथिको सूत्रलाई, माथिको फर्मुलालाई यसमा हामी के गर्छौँ त राख्छौँ। साइन ए भनेको छ, साइन ए को ठाउँमा यहाँ के राखेको छ त A by 3 into cos B भनेको छ। कस बी को ठाउँमा यहाँ के छ त cos 2 A by 3। त्यसै गरी प्लसको प्लस cos ए गर्दा ल यहाँ cos ए छ, cos ए भनेको यहाँ a by 3 हो इन्टु sin b भनेको 2 a by 3 हो। अब यही फर्मुलाको आधारमा हामीले यसलाई के गर्छौँ त यति प्रमाणित गरेर देखाउँछौँ। sin a by 3 को 3 cos 2a by 3 भनेको cos 2 into a by 3 हो, cos 2a को रूप हो यो। त्यसैले cos 2a को रूपमा यसलाई राख्ने प्लस cos a by 3 को cos a by 3 नै हुने भयो, sin 2 into a by 3 हो, यो sin 2a को रूपमा आइसक्यो। त्यसैले जहाँ 2a को रूप छ त्यसको फेरि हामीले सूत्र राख्छौँ। sin a by 3 cos 2a को सूत्र के छ त? cos 2a को फर्मुला लेख्दाखेरि cos square a by 3 minus sin square a by 3 आउँछ। cos 2a को फर्मुला यही हो, cos square a minus sin square a। त्यसै गरी plus cos a by 3 into फेरि sin 2a को फर्मुला लेख्दाखेरि 2 sin a by 3 into cos a by 3 हुन्छ। यसलाई हामीले sin a by 3 into cos square a by 3 र minus sin square a by 3 भनेको हाम्रो फर्मुला केमा आउनु पर्ने हो? साइनमा। त्यसैले कसलाई हामी चेन्ज गर्छौँ 1 minus sin square a by 3 को रूपमा है। Sin square 1 minus sin square a by 3 minus sin square a by 3 या यसलाई यसमा छँदैछ। फेरि प्लस यो cos a by 3, फेरि यहाँ पनि cos a by 3 छ, यसलाई गुणन गर्दाखेरि cos square a by 3 हुन्छ into 2 sin a by 3 यो हुने भयो। अब यसलाई माथिबाट लेखौँ है फेरि।
Sin A by 3 लाई जस्ताको त्यस्तै लेखौँ अहिले, sin A by 3 into 1 minus sin square A by 3, sin square A by 3 भनेको 1 minus 2 sin square A by 3 हुने। त्यसै गरी प्लस cos स्क्वायरलाई हामी साइनमा बदल्नु पर्यो, साइनमा फेरि यसरी राख्छौँ 1 minus sin square A by 3 into 2 sin A by 3 को A by 3 as it is हामी यसलाई राख्छौँ। त्यसपछि यसलाई मल्टिप्लाई गर्ने, sin A by 3 into 1 भनेको sin A by 3 भयो। त्यसपछि sin A by 3 into 2 sin square A by 3 भनेको माइनस माइनस 2 को 2 अनि sin square into sin A भनेको sin cube A by 3 हुने। यसलाई हामी मल्टिप्लाई गरेर यति राख्यौँ है। त्यसपछि यसमा फेरि हामीले के गर्छौँ त गुणा गर्छौँ, 2 sin A by 3 into 1 भनेको 2 sin A by 3 हुने भयो। प्लस माइनस मल्टिप्लाई गर्दा माइनस आउँछ, 2 sin A by 3 into sin square गर्दा 2 sin cube A by 3 हो। अब यसलाई सजातीय लाइक टर्म्सहरू मिलाएर एक ठाउँमा के गर्ने हो त जोड्ने हो। जस्तै sin A by 3 यहाँ 2 sin A by 3 दुईटैले जोड्यो भने 3 sin A by 3 हो। 2 sin cube A by 3 minus 2 sin cube A by 3 जोड्दाखेरि minus 4 sin cube A by 3 हुने हो। यसरी के को रिजल्ट यति आएको हो भने sin A को, sin A लाई लिएर हामी यति के गर्यौँ त प्रमाणित गर्यौँ र यही चाहिँ यसको फर्मुला थियो र यति प्रमाणित भयो।